तपाईँको मिडियालाई कन्ट्रोल गर्ने, मानव अधिकारलाई कन्ट्रोल गर्ने, राजनीतिक दल जो कि नेपालको अहिलेको संविधान अन्तर्गत प्रतिबन्ध लाउन सकिन्न, राजनीतिक दल प्रतिबन्ध लाउने र अनि चाहिँ समग्र कानुनहरू संसदबाट, तथाकथित संसदबाट, दलाल संसदबाट नेपाली जनताको विरुद्ध बर्बर फासिस्ट, फाँसीवादी, सामाजिक फाँसीवादी चाहिँ एउटा चाहिँ तपाईँको हमला सुरु भएको छ। यो हमलाको विरुद्ध पुरै राष्ट्र उठ्नुपर्छ। युवाहरूले बलिदान दिइरहेको देखिन्छ, युवाहरूले आत्मबलिदान दिइरहेको देखिन्छ। यहाँका चाहिँ प्रतिक्रियावादी विदेशीहरूका एजेन्टहरूको हेडक्वार्टर वरिपरि नै बम ब्लास्ट भएर यिनीहरूको मुटु फुटेको छ।
ओके, ह भनेपछि हजुर।
तर अहिले जस्तो हिजो काङ्ग्रेसका नेताहरूले गरेका थिए, हिजो अस्ति काङ्ग्रेसको नेता सुशील कोइरालाले जसरी अपर कर्णाली बेच्यो, त्यसरी नै अरुण बेच्यो नि। 30 वर्षका लागि इन्डियन भारतीय विस्तारवादको सेवामा चढाएन हो। त्यसैले गर्दाखेरि यो चाहिँ काङ्ग्रेसभन्दा पनि तुच्छ देखियो, किनभने काङ्ग्रेसी नेताहरूले त र पञ्चहरूले अथवा राणाहरूले पनि त्यो लेभलमा भ्रष्टाचार गरेका छैनन् जुन लेभलमा अहिले केपी ओली र उनको डफ्फाले, उनको ग्याङले। त्यसमा पनि कस्ता छन् भन्दाखेरि सबै कम्युनिस्टहरू त्यहाँ छैनन्। केपी ओलीको आफ्नो पारिवारिक ग्याङ छ जसले सारा देशलाई चाहिँ नि लुटेर नङ्गा पारिरहेको छ। उसले बर्बर तरिकाले मान्छेको हत्या गर्दाखेरि उसले चाहिँ उल्टो ठिक गरे हो भनेर भन्छ। उसको चाहिँ गृहमन्त्री, उसले बनाएको गृहमन्त्रीले ती नेपाली नागरिक होइनन् भन्यो। यहाँ चाहिँ जसले चाहिँ नि एउटा आत्मबलिदान गरे नेपाली युवाहरू, जसको लागि पुरा राष्ट्र रोइरहेको छ, तिनीहरू नेपाली नागरिक होइनन् भनिदियो बा। त्यो नेपाली नागरिक के उसले तपाईँको चाहिँ परिपत्र गरेर बनाएका इन्डियन मात्रै नेपाली नागरिक हुने? विद्रोह गर्ने अधिकार जनतालाई छ। माओ सेतुङले पनि भन्नुभएको छ विद्रोह जनताको अधिकार हो भनेर।
भनेका थिए विद्रोह गर्नु अधिकार भनेर।
र त्यसमा पनि दलाल, प्रतिक्रियावादी, राष्ट्रघाती, जनघाती, हत्यारा, सामाजिक फाँसीवादीहरूको विरुद्ध विद्रोह गर्ने अधिकार छ।
भनेपछि
प्रचण्डले त अथवा अहिले के अरे नेतृविक्रम चन्दले त कुनै शत्रु देशको पक्ष लिएको त देखिन्न। त्यसो हुनाले उसको पार्टीलाई कसरी प्रतिबन्ध लगाउने? यो एकदमै नाजायज। यस्तो कुरा गर्नेहरू फाँसीवादी हुन्, यस्तो कुरा गर्नेहरू संसदवादी पनि हुन सक्दैन, पुँजीवादी पनि हुन सक्दैन।
होइन, पूजादी हुन सक्दैन।
तिनीहरू फाँसीवादी हुन्।
जो उनीहरूको होइन,
यिनीहरू सैनिक सोच भएका, यिनीहरू आतङ्कित छन्, यिनीहरू भ्रष्ट छन्, त्यसैले आतङ्कित छन्।
जो भ्रष्टाचार जसले कुकर्म गरेको छ त्यो आतङ्कित हुन्छ होइन।
भ्रष्ट मात्रै भए त त्यो कुनै ठुलो कुरा होइन। हामीले नेपालीले भ्रष्टाचार गर्यो, ल खायो, ठिकै छ, एकजनाको घरमा गयो पैसा भन्न हुन्थ्यो। तपाईँको भ्रष्टाचार यिनीहरूले गरेका छन् केमा भन्दाखेरि राष्ट्रघातमा, विदेशीहरूको एजेन्सी लिएका छन्, विदेशीहरूको गुलामी गरेका छन्। भन्दाखेरि तत्काललाई हामीसँग अन्य विकल्प भएन। सरकारले हामीलाई दमन गर्यो, सरकारले हामीलाई षड्यन्त्र गर्यो। तीर्थ राज घिमिरे जस्तै युवाहरूको हत्या गर्दै गयो भने हतियार त सबै नेपालीले उठाउँछन् नि, नेत्रविक्रमले एक्लै किन उठाउने? नेत्रविक्रमले राष्ट्रको लागि काम गर्ने नेत्रविक्रम जस्ताहरूले एक्लै एक्लै लड्ने होइन, सारा नेपाली जनतालाई साथ लिएर लड्ने।
सब साथ लिएर जानु पर्यो होइन।
हामी सब युनाइटेड हुन तयार छौँ। तर उसले चाहिँ त्यो यिनीहरू विदेशीका एजेन्ट गद्दारहरूसँग उसले चाहिँ नि गद्दारहरूसँग एकाकार हुनुभन्दा राष्ट्रको लागि खडा हुन उसले चाहिँ तयारी गर्यो। त्यसो हुनाले ऊ धन्यवादको पात्र छ र उसका साथीहरू जो बलिदान दिइरहेका छन् तिनीहरूलाई पनि म चाहिँ नि एकदमै सहस्र चाहिँ नि एउटा चाहिँ सलाम गर्छु र म भन्छु कि उनीहरू एक्लै छैनन्। हामी जस्ता स्वतन्त्र मान्छेहरू पनि, हामी जस्ता शान्तिपूर्वक बसिरहेका मान्छेहरू पनि राष्ट्रमाथि केही आइलाग्यो भने हामी चाहिँ जाइलाग्न तयार छौँ।
हाम्रो यस जनपार्टी अनलाइन टिभीको यस नियमित बहस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ प्रेम कैदी, जो उहाँ चाहिँ एउटा वाम बुद्धिजीवी, अहिलेको चाहिँ समसामयिक परिस्थितिको बारेमा उहाँ खरो टिप्पणी पनि गर्नुहुन्छ। भ्रष्टाचार विरुद्ध, खास गरी अहिलेको नेपालको चाहिँ दलाल तन्त्रको विरुद्ध चाहिँ उहाँले तीखो रूपमा चाहिँ आफ्ना टिप्पणीहरू उहाँले बोल्ने गरिराख्नु भएको छ र उहाँसँग आज हामी समसामयिक परिस्थितिको बारेमा हामी कुराकानी गर्छौँ। सर्वप्रथम दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार सबैलाई नमस्कार।
हजुर। अहिलेको तपाईँ चाहिँ छोटो यो अहिलेको जो परिस्थितिलाई तपाईँ चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो भने छोटो दुई लाइनमा कसरी गर्नुहुन्छ, त्यसपछि हामी बहसलाई अगाडि बढाउँला।
अब अहिलेको स्थिति हेर्दाखेरि अब जुन नेपाली जनतालाई झाँसा दिएर जुन प्रकारको तन्त्र अहिले हाबी भयो, यसलाई मैले संक्षिप्तमा भन्दाखेरि एक्सटर्नल माइक्रो म्यानेजमेन्ट भन्ने गरेको छु। यो क्रान्ति नभएर विदेशीहरूका छद्म दलालहरूले नेपाल कब्जा गरे। हामीमाथि एउटा राज संस्था जुन अब कतिपय कम्युनिस्टहरूले सामन्ती अवशेषको रूपमा लिने गरेका छन्, अब त्यो सत्ताको विरुद्ध भिडाएर अनि त्यो पावर चाहिँ नि तपाईँको विदेशीहरूको हातमा, जस्तो दिल्लीमा 12 बुँदे गरियो र त्यो 12 बुँदे जसले गराए ती मालिकहरूको हातमा राष्ट्रको कुञ्जी बुझाउने र नेपाल राष्ट्रलाई नै मास्ने, नेपाल राष्ट्रलाई नै टुक्रा टुक्रा पार्ने। तपाईँको सिक्किम खाइसकेपछि नेपाललाई सिङ्गो खान सकिन्न भनेर इन्दिरा गान्धीको समयमा एउटा चाहिँ तपाईँको नेपाललाई खण्डित पारेर खाने एउटा प्रोग्राम रहले गरेको थियो भनेर एकजना रहको डाइरेक्टर यादवजी भन्नेले लेखेको किताब त अहिले बजारमा उपलब्ध छँदैछ। र यसैले गर्दाखेरि अहिले उनीहरूको प्लान के छ भन्दाखेरि, जस्तो उनीहरू एक प्रकारले कस्तो छ भन्दाखेरि विश्वमा अहिले द्वन्द्व केमा छ भन्दाखेरि फुकियामा हटिङटनहरूले सभ्यताको द्वन्द्व भने, समाजवादको पतन र यो चाहिँ पुँजीवादले चाहिँ संसार कब्जा गरेपछि अब त्यो समाजवाद र पुँजीवादको द्वन्द्व त समाप्त भयो।
भन्छन् उनीहरू सभ्यताको युग सुरु भन्छ होइन, सभ्यताको चाहिँ।
1979 पछि त्यसो सोभियत सङ्घको पतनपछि त्यसो भएपछि अहिले विश्वमा एकातिर पश्चिमा तपाईँको चाहिँ क्रिस्चियनहरू अथवा मुसलमानहरू छन्, अर्कोतिर पूर्वमा चाहिँ नि हिन्दूहरूको चाहिँ केन्द्र नेपाल छ। यो दुईटा सभ्यताको बिचमा एउटा प्राचीन मानव सभ्यतालाई लिएर हिँडेको हिन्दू धर्म संस्कृति र सभ्यता, अर्कोतिर अहिले भर्खर भर्खर त तपाईँको चाहिँ नि पलाएको 2000 वर्षभन्दा यता विकसित भएको तपाईँको चाहिँ पश्चिमा एउटा जुन प्रकारको धर्म संस्कृति छ त्यसलाई चाहिँ जबरजस्ती यहाँ लाद्ने र वार अफ कन्भर्जन वेस्टर्नाइज गर्ने, नेपाललाई, नेपालको धर्म संस्कृतिलाई मास्ने, मानव जातिकै धर्म संस्कृतिलाई मास्ने, मानव जातिकै इतिहासलाई मास्ने र त्यसका लागि चाहिँ नेपाल राष्ट्रलाई पनि मास्ने, यस्तो प्रकारको षड्यन्त्र भएपछि मैले त्यो षड्यन्त्रको हतियारहरू को हो भनेर हेर्दाखेरि त जो जसलाई उनीहरूले तपाईँको क्रेनले तानेर यहाँ सिंहदरबारमा शासक बनाउँछन् ती सबै पश्चिमाहरूका एजेन्टहरू रहेछन्, पश्चिमाहरूका दलाल रहेछन्।
नेपालमा चाहिँ वेस्टर्नाइजेसन गर्ने होइन त।
उनीहरूले के गरिरहेछन् त सिंहदरबारमा आइसकेपछि कम्युनिस्ट आवरणका दलालहरू सबभन्दा तल्लो स्तरका, सबभन्दा भ्रष्ट, सबभन्दा पतित र हत्यारा देखिए, फासिस्ट देखिए। हिजो जस्तो जर्मनीमा तपाईँको हिटलर थियो अथवा इटालीमा मुसोलिनी थियो, हो समाजवादको नारा लिएर आएका ती फाँसीवादी, ती नाजीवादीहरू जस्तै आज कम्युनिस्टको नारा लिएर आएकाहरूले यहाँ चाहिँ तपाईँको बर्बर हत्या तपाईँको मात्रै नगरेर समग्र तपाईँको मिडियालाई कन्ट्रोल गर्ने, मानव अधिकारलाई कन्ट्रोल गर्ने, राजनीतिक दल जो कि नेपालको अहिलेको संविधान अन्तर्गत प्रतिबन्ध लाउन सकिन्न, राजनीतिक दल प्रतिबन्ध लाउने र अनि चाहिँ समग्र कानुनहरू संसदबाट, तथाकथित संसदबाट, दलाल संसदबाट नेपाली जनताको विरुद्ध बर्बर फासिस्ट, फाँसीवादी, सामाजिक फाँसीवादी चाहिँ एउटा चाहिँ तपाईँको हमला सुरु भएको छ।
हिटलर थियो, समाजवादको नारा लिएर होइन।
यो हमलाको विरुद्ध पुरै राष्ट्र उठ्नुपर्छ। युवाहरूले बलिदान दिइरहेको देखिन्छ, युवाहरूले आत्मबलिदान दिइरहेको देखिन्छ। यहाँका चाहिँ प्रतिक्रियावादी विदेशीहरूका एजेन्टहरूको हेडक्वार्टर वरिपरि नै बम ब्लास्ट भएर यिनीहरूको मुटु फुटेको छ।
ओके, भनेपछि हजुर हजुर, तपाईँले यो कुराकानी गरिरहँदा जसलाई चाहिँ अहिले नेपाल चाहिँ वेस्टर्नहरू खास गरी पश्चिमाहरूको अहिले क्रीडास्थल बनेको हो।
तर हो सही हो, पश्चिमाहरूको क्रीडास्थल तपाईँको प्रश्न छ नि। यहाँ चाहिँ तपाईँको अहिलेको चाहिँ नि परराष्ट्र मन्त्री सिआइएको हेडक्वार्टरमा गएर तपाईँ 7-7 दिन बसेर आयो र इन्डो पेसिफिक स्ट्राटेजीमा यिनीहरूले नेपाललाई लैजाने र साउथ एसियालाई नै खास गरी वेस्टर्न पावरहरू के चाहन्छन् भने फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार त युरोपमा भयो, अब उनीहरू वर्ल्ड वार त गर्ने, हतियार चाहिँ बेच्ने र यो चाहिँ यिनीहरू चाहिँ मृत्युका व्यापारीहरूको जुन षड्यन्त्र छ नि त्यो चाहिँ युद्ध चाहिँ एसियामा अथवा अफ्रिकामा लाद्ने यिनीहरूको त्यो डिजाइन
त्यो डिजाइन छैन,
अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजी भनेको अब हुने थर्ड वर्ल्ड नेपाल अथवा चाहिँ तपाईँको इन्डिया अथवा चाइना अथवा जापान जस्तो एसियन कन्ट्रीमा गर्ने उनीहरूको योजना अन्तर्गत यहाँ खेल भइरहेको छ।
चाइनालाई घेर्ने होइन।
र त्यसमा यहाँका एजेन्टहरू जो सिंहदरबारमा नेपाली जनताको चाहिँ प्राधिकार भएर कब्जा गरेर बसेका छन्, ती एजेन्टहरूको एउटै मात्र के छ भन्दाखेरि उनीहरूको एउटै मात्र अहिले काम भनेको नेपाली जनता मार्ने, नेपाली जनतालाई दबाउने, नेपाली जनताको मानवाधिकारको हनन गर्ने र नेपालको तथाकथित संसदबाट पुरै राष्ट्रमाथि बर्बर हमला गर्ने।
बस तपाईँ यो कुराकानी गर्दा जस्तो तपाईँले चाहिँ भन्नुभयो कि जस्तो होल उसमा चाहिँ तपाईँको वेस्टर्नहरूले के गरिरहेका छन् भने आफ्नो पोलिसी लाद्नको लागि उनीहरूले विभिन्न चाहिँ मेथडहरू अप्नाइरहेका छन् होइन। जस्तो आफ्नो देशमा जे छ नेपालको त्यो गर्नु खोजेन, जस्तो अमेरिकामा बेलायतमा टु के भन्छ टु पार्टी सिस्टम होइन, त्यो गरेर चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ एउटा त दलालहरू खडा गर्ने होइन त वेस्टर्नहरू, खास गरी अमेरिकनहरू।
उनीहरूले टु पार्टी सिस्टम त उनीहरूको खालि देखाउने कुरा मात्रै हो। उनीहरूको खास धन्दा भनेको हतियारको व्यापार हो। उनीहरूको धन्दा भनेको यहाँ युद्ध भड्काउने हो, नेपाललाई अफगानिस्तान बनाउने। टु पार्टी होस् कि 100 पार्टी होस् मतलब भएन।
त्यो मतलब भएन, तर आफ्नो चाहिँ के भन्छ दलाल खडा गर्ने होइन।
नेपाललाई अफगानिस्तान बनाएपछि यहाँ उनीहरूका हतियारहरूको अभ्यास गर्न पाइयो।
त्यो भने चाहिँ उनीहरूको मुख्य चाहिँ जस्तो चाइनालाई कसरी एट्याक गर्ने भन्ने देखिन्छ होइन त वेस्टर्नहरू, खासै अमेरिकाको
चाइना धेरै जसो मान्छेहरूले चाइनालाई एट्याक गर्न खोजेको भन्छन्, तर त्यो यथार्थ नहुन पनि सक्छ।
होल ग्लोबल सिचुएसनमा हेर्दा त्यो देखिन्छ।
किन ग्लोबल सिचुएसनमा चाइनालाई उनीहरूले अथवा इन्डियाको ग्रोइङ इकोनोमी, चाइनाको ग्रोइङ इकोनोमीलाई टार्गेट बनाएको भन्ने चाहिँ देखिन्छ।
तर तपाईँले अघि भने जस्तै ब्रेकिङ इकोनोमी देखिन्छ। तर तपाईँले भने जस्तो नेपालको होल चाहिँ तपाईँको सभ्यता हो, धर्म संस्कृति हो, त्यसलाई उनीहरूले पत्ता साफ त्यसलाई चाहिँ कोल्याप्स गर्न चाहन्छ होइन।
हो, नेपाल त चाहिँ गुरुदेश हो नि, मानव सभ्यता भनेकै सुरु भएको नेपालबाट छ। तपाईँको हेर्नुहोस्, हाम्रो कर्णाली नदीको नाम कैलाश पुराणमा सिन्धु नदी छ। त्यो सिन्धु शब्दबाट हिन्दू धर्म सभ्यता बन्यो।
भयो भयो भनिन्छ।
तपाईँको चाहिँ त्यही सिन्धुबाट चाहिँ तपाईँको चिनको चाहिँ सिन्ताओ धर्म बन्यो। त्यसैबाट चाहिँ मङ्गोलियाको सियान धर्म बन्यो। त्यसैबाट जापानको चाहिँ सिन्तो धर्म बन्यो। यसरी सारा युरोप, सारा मानव बस्तीहरूमा, तपाईँको इभन अमेरिकामा पनि जुन चाहिँ तपाईँको चाहिँ ऊहरू छन्, जुन मायानहरू अथवा विभिन्न प्रकारका त्यहाँका रेड इन्डियन भन्छ नि, जसलाई चाहिँ नि राता हिन्दू भनौँ न, हो तिनीहरू वास्तवमा मानव जातिको उत्पत्ति स्थल नेपाल भएपछि सबै यहीँबाट गएका छन्। मानव सभ्यता एकातिर छ, त्यसको नेतृत्व नेपालले गर्छ, तर दानव सभ्यताको नेतृत्व पश्चिमा साम्राज्यवादीहरूले गर्छन् र तिनीहरूले चाहिँ नि यो चाहिँ मानव सभ्यतालाई ध्वंस गर्न खोजेका छन्।
ध्वंस गर्न चाहन्छन्।
र विश्वमा सभ्यताको द्वन्द्व भनेर जब हन्टिङटन र फुकुयामाले भनिसकेपछि उनीहरूको टार्गेट नेपाल हो। तर हाम्रो सौभाग्य भनौँ, हाम्रो वरिपरि एकातिर चिन एकातिर इन्डिया भइदियो, त्यो कारणले पश्चिमाहरू यहाँ हमला गर्न सकेनन्। त्यसैले उनीहरू इराकतिर लागे, जहाँ बेबिलोनको सभ्यता अथवा हाम्रै हिन्दू देवता जुन मस्टो हो, मस्टोको चाहिँ त्यहाँ नाम अहुर मजदा भन्ने छ। उनी चाहिँ नि तपाईँको त्यहाँको चाहिँ नि राष्ट्रिय एउटा इराकको प्राचीन समयको राष्ट्रिय देवता अहुर मजदा हुन्। त्यसैले त्यो अवेस्ता भन्ने किताब छ उनीहरूको, त्यो चाहिँ जरथुष्ट्रले लेखेको, त्यसको चाहिँ मूल देवता अहुर मजदा भनेको मस्टो हो र नेपाली देवता हो। नेपालबाट धर्म, संस्कृति, सभ्यता, मानव जातिले खाने पिउने सबै चिज नेपालबाट गएको छ, कपडा लगाउने पनि नेपालबाट गएको छ। यो सबै कुराहरू प्रमाणित गर्न
नेपाल चाहिँ धेरै चाहिँ तपाईँको पश्चिमीहरूभन्दा नेपाल चाहिँ धेरै अगाडिको, यसको चाहिँ सभ्यता, यसको हिस्ट्री चाहिँ निकै अगाडिको कुराहरू निकै अगाडिको छ होइन।
त्यो सभ्यताले मात्रै होइन, अहिले उनीहरूले हमला गर्न खोजेको त तपाईँको के छ भन्दाखेरि नि, नेपालको त चाहिँ तपाईँको कतिपय हिमालय मुनि त चाहिँ युरेनियमका अथाह खानीहरू पनि छन् नि।
त्यो त छ डेफिनेटली, त्यो स्रोत साधनको कुरा गर्नु त्यो अथाह छ भन्ने कुरा चाहिँ त्यो छ, त्यो खानी छ, खानी।
हो, त्यसले गर्दाखेरि तपाईँको पेट्रोलियमको खानी, युरेनियमको खानी, अनेक प्रकारका खानीहरू यहाँ भएपछि र नेपाल त पहिले पनि तपाईँको होल एसियामा, साउथ एसियामा टिबेटको लागि, सारा चाहिँ चिनको लागि यहाँ चाहिँ तामाका, चाँदीका सिक्का नेपालमा बन्थ्यो र नेपालले सिक्का उनीहरूको देशलाई सप्लाई गर्थ्यो। नेपाल त्यस्तो देश हो। नेपालको चाहिँ उद्योग, नेपालको चाहिँ कपडा होइन, अहिले अमेरिकनहरूले जुन अमेरिकन जिन भन्छन् नि, हो त्यो चाहिँ तपाईँको हामी कहाँ चाहिँ नि नदी किनारहरूमा हुने कटनबाट, कपासबाट चाहिँ तपाईँको यहाँ चाहिँ एउटा ठेटुवा भन्ने कपडा बन्थ्यो हामी कहाँ। हो त्यो चन्द्र शमशेरको पालामा त्यसलाई चाहिँ अङ्ग्रेजहरूले प्रतिबन्ध लगाए र यहाँका खानीहरू सब बन्द गर्न लगाए। नेपालको चाहिँ वास्तवमा चाहिँ नि इतिहास हेर्ने हो भने, नेपालको चाहिँ सभ्यता संस्कृति हेर्ने हो भने अरू कोही संसारका मानव जातिले यहाँ चाहिँ तपाईँको नेपाल भनेको अनौठो देश
ठिक छ। यो प्रसङ्ग तपाईँसँग अलिकति धेरै चाहिँ हामी यो विषयमै कुराकानी गरौँ दाइ। हामी अहिले पोलिटिकल सिचुएसनको कुरा गर्दा चाहिँ अहिले तपाईँले चाहिँ सिंहदरबारमा बस्ने यो सबै वेस्टर्नहरूको दलालको कुरा गर्नुभयो, यो सबै त्यही हो नि त?
हो। होइन, त्यहाँभित्र पनि रडाको पर्या छ नि।
त्यहाँभित्र पनि केही चाहिँ
तपाईँको त्यहाँभित्रका जो सच्चा कम्युनिस्टहरू छन्, व्यापक ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ। अहिले चाहिँ तपाईँले कतिपय यस्ता राम्रा राम्रा कम्युनिस्ट क्रान्तिकारीहरू जो त्यहाँ फँसेका छन्, उनीहरू अहिले त्यहाँ छटपटाइरहेका छन्, उनीहरू आफूले बोलिरहेका छन्।
चटपटेका छन् होइन, चटपटेका छन्।
तपाईँले हेर्नुहोस् त, तपाईँको त्यो के अरे के भूषाल अरे हाम्रो सांसद घनश्याम भूषाल, उसले कस्तो राम्रो सैद्धान्तिक रूपमा साम्यवाद के हो, कस्तो मार्गमा जानुपर्थ्यो र अहिले यहाँ चाहिँ बिचमा एउटा पलाएको विदेशीहरूको चाहिँ भरौटे वर्गले कसरी कम्युनिस्ट पार्टीलाई कब्जा गर्यो भनेर गत हप्ता लेखेको लेख हेर्नुहोस् त, कस्तो राम्रो लेख छ।
घनश्याम भुसाल। उनी त बोलिरहेका छन्।
र त्यस्ता कतिपय नेताहरू छन् जसले चाहिँ तपाईँको
छन्, तर मुख्य नेतृत्व चाहिँ विदेश शक्तिको दलाल भयो होइन?
उनीहरूले त तपाईँको चाहिँ के भन्दाखेरि हिजो हामीले कम्युनिस्ट पार्टीले सबभन्दा बढी विरोध के को गर्यो? कोशी सम्झौताको गर्यो, मातृकाले गरेको, गण्डक सम्झौताको गर्यो, कसले गरेको? यो चाहिँ उसले गरेको होइन, बीपी कोइरालाले।
बिपीले।
त्यसपछि हामीले कसो गऱ्यौँ? तपाईँको टनकपुर सम्झौताको विरोध गऱ्यौँ र टनकपुर सम्झौताको विरोध गर्दाखेरि त नेकपा मालेको चाहिँ एमालेको नेता थियो मदन भण्डारीले नेतृत्व गरे होइन। तर आज चाहिँ केपी ओलीले जस्तो हिजो काङ्ग्रेसका नेताहरूले गरेका थिए, हिजो अस्ति काङ्ग्रेसको नेता सुशील कोइरालाले जसरी अपर कर्णाली बेच्यो, त्यसरी नै अरुण बेच्यो नि। 30 वर्षका लागि इन्डियन भारतीय विस्तारवादको सेवामा चढाएन हो। त्यसैले गर्दाखेरि यो चाहिँ काङ्ग्रेसभन्दा पनि तुच्छ देखियो, किनभने काङ्ग्रेसी नेताहरूले त र पञ्चहरूले अथवा राणाहरूले पनि त्यो लेभलमा भ्रष्टाचार गरेका छैनन् जुन लेभलमा अहिले केपी ओली र उनको डफ्फाले, उनको ग्याङले। त्यसमा पनि कस्ता छन् भन्दाखेरि सबै कम्युनिस्टहरू त्यहाँ छैनन्। केपी ओलीको आफ्नो पारिवारिक ग्याङ छ जसले सारा देशलाई चाहिँ नि लुटेर नङ्गा पारिरहेको छ र देशलाई चाहिँ हरेक कुरामा चाहिँ तपाईँको कति गोप्य किसिमका सम्झौताहरू गरेर र चाहिँ त्यो देशलाई बर्बाद पारिरहेको छ। र यो चाहिँ नि तपाईँको के छ भन्दाखेरि र तपाईँको अन्तिम बेलामा चाहिँ यिनीहरू त कस्तो भएर आयो भन्दाखेरि तपाईँको अस्ति तीर्थ राज त्यो घिमिरे भन्ने एउटा जो केपी ओलीकै पार्टीको एकदम प्रतिबद्ध कम्युनिस्ट नेताको छोरा होइन, उसले चाहिँ नि एउटा आफ्नो केही चित्त बुझेन भनेर उसले थोर बहुत विद्रोह गर्दा साथ उसलाई चाहिँ तपाईँको चाहिँ निर्मम हत्या गरियो।
घिमिरे, छोरा हेर्नुहोस् त। गोली हान्यो।
र यो कसरी केपी ओली कम्युनिस्ट हुन सक्छ? हुन सक्दैन। यो फासिस्टहरूको पनि रेकर्ड तोड्यो।
हो।
यस्तालाई लेनिनले सामाजिक फाँसीवादी भन्नुभएको छ र यो गद्दार कम्युनिस्टहरूमा यो रिनेगेट हो, यो गद्दार हो।
हो।
र त्यसैले यस्ता
तपाईँले यो कुराकानी गरेर चाहिँ तपाईँले चाहिँ जो चाहिँ भोजपुरमा तीर्थराज घिमिरेको होइन, प्रहरीले जुन प्रकारको चाहिँ एरेस्ट गरेर पक्रेर जुन निहत्या उसलाई नृशंस रूपमा चाहिँ मार्यो होइन, हत्या गर्यो, त्यो बारेमा तपाईँले त खुल्यामा चाहिँ नेपाल बन्द जो गर्यो नेकपाले, विप्लव नेकपाले, त्यसमा तपाईँले समर्थन जनाउनु भयो भन्ने आयो नि तपाईँ।
मैले समर्थन जनाएँ। अब यहाँ यिनीहरूले मान्छे मार्नुहुन्छ, हामीले यहाँ विरोध गर्नु हुँदैन, विरोध गर्ने अधिकार छ। र त्यसमा चाहिँ मैले खालि एउटै कुरो के भने नेत्र विक्रम चन्दहरूलाई मैले भन्न के खोजिरहेको छु भने अब वैकल्पिक सेना खडा गर्दा साथ यसमा बाह्य शक्तिहरूले हस्तक्षेप गर्ने खतरा बन्छ, गृहयुद्धको खतरा बन्छ। त्यसो हुनाले मैले चाहिँ के भनिरहेको भन्दाखेरि यी जो भ्रष्ट शासकहरू छन्, विदेशीका दलाल शासकहरू छन्, यिनीहरूको विरुद्ध पुरा राष्ट्रलाई चाहिँ त हामीले जगाइसकेका छौँ। अब यिनीहरूलाई चाहिँ हामी चाहिँ फुकेर फालिदिन्छौँ, यिनीहरूलाई यहाँबाट व्यवस्था पारिदिन्छौँ। त्यसैले गर्दाखेरि नेपाल भनेको खेलौना राष्ट्र होइन। यहाँ जसले जहाँ जताबाट षड्यन्त्र गरेर विदेशीहरूले जे मन लाग्यो गरेर यहाँ चल्दैन। नेपाली जनता अत्यन्त जागरुक छ। म एउटा पत्रकार भएको हिसाबले मलाई थाहा छ, साउथ एसियामा श्रीलङ्कामा पत्रकारहरू यति डराउँछन् तपाईँको, अलिकति केही लेख्यो भने सेनाले गएर गोली ठोकिदिन्थे। तर नेपालमा चाहिँ जनयुद्धको बेलामा पनि यहाँ चाहिँ नेपाली पत्रकारहरूले रेसिस्ट गरे, नेपालका बुद्धिजीवीहरूले रेसिस्ट गरे, नेपालका मानवाधिकारवादीहरूले रेसिस्ट गरे र नेपाल भन्ने देशमा जसले पनि अलिकति पनि चाहिँ तपाईँको जनविरोधी काम गर्छ त्यसको पतन चाहिँ शीघ्र भइहाल्छ।
भनेपछि अहिले चाहिँ प्रचण्ड बाबुराम, तपाईँ प्रचण्ड र बाबुरामको कुरा गर्दा के प्रचण्ड र तपाईँको अहिले चाहिँ केपी ओलीको कुरा गर्दा चाहिँ तपाईँ कसरी तुलना गर्नुहुन्छ अहिले?
तुलना
अनि केपी ओली र प्रचण्डलाई यिनीहरू कम्युनिस्ट हो कि?
होइन, मलाई त सबभन्दा बढी घृणा लागेको मान्छे चाहिँ प्रचण्ड हो।
किन?
मैले त्यस्तो उसलाई कहिले त्यस्तो होला भनेर सोचेको थिइनँ। मैले
मैले सुने अनुसार चाहिँ प्रचण्ड त तपाईँको जुनियर मान्छे हो रे, होइन? के हो?
हो मेरो एकदमै उनले चाहिँ नि भनौँ न अब चाहिँ म चाहिँ उनको प्रशंसक मध्येकै हुँ र मैले चाहिँ के सोचेँ, उनले अस्ति भर्खरै पनि चाइनामा गएर त्यो जुन एउटा जुन इन्डियाको विकल्पमा पारवनदेखि लिएर यो सम्पूर्णको पहिलो आधार तयार गर्ने त प्रचण्ड नै हो र बिआरआईको सही पनि प्रचण्डले गरे हो। यदि ऊ रको एजेन्ट भएको भए त उसले त्यसो गर्दैन थियो, त्यसैले ऊ चाहिँ राम्रो मान्छे हो भन्ने पनि एक थरी साथीहरू छन्। तर अहिले उसले बर्बर तरिकाले मान्छेको हत्या गर्दाखेरि उसले चाहिँ उल्टो ठिक गरे हो भनेर भन्छ। उसको चाहिँ गृहमन्त्री, उसले बनाएको गृहमन्त्रीले ती नेपाली नागरिक होइनन् भन्यो। यहाँ चाहिँ जसले चाहिँ नि एउटा आत्मबलिदान गरे नेपाली युवाहरू जसको लागि पुरा राष्ट्र रोइरहेको छ, तिनीहरू नेपाली नागरिक होइनन् भनिदियो बा। त्यो नेपाली नागरिक के उसले तपाईँको चाहिँ परिपत्र गरेर बनाएका इन्डियन मात्रै नेपाली नागरिक हुने होइन। यो राष्ट्रघात गर्ने यस्तो प्रकारको एउटा गृहमन्त्री त राष्ट्रको गृहमन्त्री हुनुपर्छ नि। ऊ त
हिजो दलितबाट आएकै होइन, आफ्नै चाहिँ योद्धा र सहयोद्धाहरूलाई चाहिँ नेपाली नागरिक होइन भन्यो है।
आफ्नै सहयोद्धाहरूलाई उसले आज चाहिँ नागरिक होइनन् भनेर ऊ चाहिँ उसले हिजो गरेका चाहिँ नचाहिने कामहरू उसले चाहिँ चाहिँदा नचाहिँदा कामहरू गरेको चाहिँ ठिक हुने, यिनीहरूले ऊ चाहिँ क्रान्तिकारी इतिहास हुने, यिनीहरूले गरेको प्रतिक्रान्ति हुने, त्यो चाहिँ हुनै सक्दैन। विद्रोह गर्ने अधिकार जनतालाई छ। माओ सेतुङले पनि भन्नुभएको छ विद्रोह जनताको अधिकार हो भनेर।
भनेका थिए विद्रोह गर्नु अधिकार भनेर।
र त्यसमा पनि दलाल, प्रतिक्रियावादी, राष्ट्रघाती, जनघाती, हत्यारा, सामाजिक फाँसीवादीहरूको विरुद्ध विद्रोह गर्ने अधिकार छ।
भनेपछि अहिले विप्लव निकाल गरेको विद्रोह चाहिँ जायज छ भन्ने दाइको कुरो
होइन, उनको चाहिँ हतियार उठाउने जुन भविष्यको योजना छ त्यसमा म अलिकति सहमत छैन, मैले अघि नै भने तपाईँले।
छैन, हुनुहुन्न।
तर नेत्रविक्रम चन्दलाई पनि यहाँ विद्रोह गर्ने अधिकार पनि छ, सरकारमा सहभागी हुने अधिकार पनि छ। उसलाई चाहिँ कसैले ऊ अधिकारविहीन मान्छे हो भन्न कसैले सक्दैन, विरोध गर्ने अधिकार छ।
भनेपछि सरकारले अहिले लगाइरहेको प्रतिबन्धको विरुद्धमा तपाईँ निरन्तर आवाज उठाइराख्नु भएको छ, होइन?
प्रतिबन्ध लगाउनै पाइँदैन नि, नेपालको अहिलेको संविधान अन्तर्गत प्रतिबन्ध लगाउन पाइँदैन। तपाईँको अहिलेको संविधान भनेको अमेरिकन स्टाइलमा बनेको हो र अमेरिकाको जुन प्रथम स्वतन्त्रता सङ्ग्रामपछि बनेको जुन संविधान हो, त्यो संविधानमा प्रेस स्वतन्त्रताको विरुद्ध, मानवाधिकारको विरुद्ध, न्यायिक स्वतन्त्रताको विरुद्ध र तपाईँको कुनै प्रकारको पनि चाहिँ तपाईँको राजनीतिक स्वतन्त्रताको विरुद्ध र दलहरूको चाहिँ माथि प्रतिबन्ध लगाउन पाइँदैन। प्रतिबन्ध लगाइन्छ अमेरिकामा पनि। कति बेला कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध किन लगायो संसदले भने उनीहरूलाई रसियन एजेन्ट भने, अमेरिकाको हितमा काम नगरेर रुसको हितमा काम गर्ने भने। अहिले त त्यस्तो कुनै सेन्टर संसारमै छैन। अहिले त कुन छ र सेन्टर? कम्युनिस्ट सेन्टरै छैन।
छैन।
त्यति बेला त एकातिर कम्युनिस्ट थिए, एकातिर पुँजीवादी थिए। अमेरिका पुँजीवादी थियो, रसिया समाजवादी थियो। दुईटा सेन्टर भएको हुनाले समाजवादीहरूको अथवा शत्रु देशको पक्षधर भनेर उनीहरूले आरोप लगाएको थियो। प्रचण्डले त अथवा अहिले के अरे नेतृविक्रम चन्दले त कुनै शत्रु देशको पक्ष लिएको त देखिन्न। त्यसो हुनाले उसको पार्टीलाई कसरी प्रतिबन्ध लगाउने? यो एकदमै नाजायज। यस्तो कुरा गर्नेहरू फाँसीवादी हुन्, यस्तो कुरा गर्नेहरू संसदवादी पनि हुन सक्दैनन्, पुँजीवादी पनि हुन सक्दैन।
होइन, पूजाले हुन सक्दैन।
तिनीहरू फाँसीवादी हुन्।
जो उनीहरूको संविधान अहिलेको कानुनले भनेको छ होइन, त्यसको विरुद्धमा यिनीहरू आफै गएका छन् होइन।
हो, यिनीहरू सैनिक सोच भएका, यिनीहरू आतङ्कित छन्, यिनीहरू भ्रष्ट छन्, त्यसैले आतंकित छन्।
जो भ्रष्टाचार जसले कुकर्म गरेको छ त्यो आतङ्कित हुन्छ नि त।
भ्रष्ट मात्रै भए त त्यो कुनै ठुलो कुरा होइन। हाम्रै नेपालीले भ्रष्टाचार गर्यो, ल खायो, ठिकै छ, एकजनाको घरमा गयो पैसा भन्न हुन्थ्यो। तपाईँको भ्रष्टाचार यिनीहरूले गरेका छन् केमा भन्दाखेरि राष्ट्रघातमा, विदेशीहरूको एजेन्सी लिएका छन्, विदेशीहरूको गुलामी गरेका छन्, विदेशीहरूको इसारामा काम गरेका छन्। आज नेत्रविक्रम चन्दमाथि यिनीहरू खनिने कारण के हो? राष्ट्र टुक्र्याउँछु भन्ने चाहिँ तपाईँको त्यो एउटा के राउत भन्ने छ नि, एउटा अमेरिकन तपाईँको हतियार कम्पनीको एउटा चाहिँ एजेन्ट हो, त्यसलाई चाहिँ यिनीहरू चाहिँ ज्वाइँ बनाएर चाहिँ नि सिंहदरबारभित्र चाहिँ जेलखानाबाट निकालेर ज्वाइँ बनाएर उसलाई चाहिँ अभयदान दिने।
सिके हो रातारात
नेत्रविक्रम चन्द उनीहरूको आफ्नै कुनै समयको कमरेड सहयोद्धा, उनीहरूसँग लडेर आएको एउटा कम्युनिस्ट क्रान्तिको लागि समर्पित भएको मान्छेलाई अथवा उसको पार्टीलाई अथवा उसका कार्यकर्तालाई यस्तो निर्ममतापूर्वक चाहिँ तपाईँको दमन गर्ने, जथाभावी थुन्ने, यिनीहरूले थुनेकै यिनीहरूले नाजायज किसिमले काम गरिरहेका छन्।
सहयोद्धा होइन।
आज अदालत पनि यिनीहरूको चाहिँ इसारामा तपाईँ काम गरिरहेको छ। नेपालको अदालतले पञ्चायतकालमा तपाईँको इभन राणाकालमा मलाई थाहा छ, त्यो जनक शमशेर भन्ने तपाईँको चाहिँ नि त्यो बबर शमशेरका भाइ थिए, उनले कहिल्यै पनि कम्प्रोमाइज गरेनन् र सरकारले जे गर्थ्यो अदालतको अन्तर्राष्ट्रिय मर्यादा त के छ सिस्टम भनेर उनले हेर्थे। त्यसरी चाहिँ कतिपय चाहिँ तपाईँको नेपालको सिस्टमै फरक छ। नेपालमा पञ्चायतकालमा पनि हामीहरूले पञ्चायतको विरुद्ध अनेक मैले आन्दोलन गरेँ। मेरा विरुद्ध 46 सालमा चारवटा राजकाज मुद्दा थिए सर्वोच्चमा, तर मैले चाहिँ नि त्यो अदालतबाट मैले चाहिँ न्याय पाइनँ भनेर मैले कहिल्यै पनि भनिनँ, किन मैले पाएँ।
पाउनु भएन।
र चाहिँ तपाईँको कतिपय बेला चाहिँ अदालतले सरकारले आँसु आँसु पार्थ्यो र अदालतका कुनै पनि न्यायाधीशहरूले आफूलाई अपमानित हुने काम कहिल्यै पनि गरेन। तर आज अदालतलाई पनि यिनीहरूले तपाईँको न्यायाधीशहरूलाई पनि चाहिँ तपाईँको चाहिँ महाभियोग लगाउने त्रास देखाएर तपाईँको चाहिँ नचाहिने नचाहिने कामहरू गरिरहेछन्। तपाईँ जब यिनीहरूको भ्रष्टाचारको भण्डाफोर गर्नलाई कुनै अख्तियारको आयुक्त तयार भयो, उसलाई यिनीहरूले अपदस्थ गरिदिए। र यिनीहरूले के गर्छन् भन्दाखेरि लुट्नुसम्म लुट्छन्, सारा देश कराइरहेको छ। अराजनीतिक किसिमका तपाईँ गीत गाउने कलाकारहरू नै गीत गाइरहेका छन्। आज चाहिँ तपाईँको जताततै लुट मचिएको छ र विदेशीहरूको दलाली चाहिँ नाङ्गो रूपमा भइरहेको छ, राष्ट्रघात नाङ्गो रूपमा भइरहेको छ।
भनेपछि अब यो यस्तो भइरहँदा यसको विरुद्ध चाहिँ अब त्यो एउटा सशक्त क्रान्तिकारी एउटा देशको एउटा चाहिँ राष्ट्रिय शक्ति त चाहिँ अब अहिले विप्लवले हामीयो भनिरहेका छन्। अब एउटा बलियो शक्ति बनाएर चाहिँ यो तपाईँले भने जस्तै तपाईँकी भाषामा भन्दा चाहिँ यो दलाल शक्तिहरूलाई चाहिँ परास्त गर्नुको लागि त अब ठुलो एउटा चाहिँ आन्दोलन त चाहियो नि त होइन?
होइन, यो कस्तो हुन्छ भने जब हरेक युगमा को लागि पनि त्यो त्यहीँनिर त्यो गर्भाधान भइसकेको हुन्छ समाधानको। र तपाईँको यी जो दलालहरूले, विदेशीहरूको एजेन्टहरूले नेपालमाथि घात गर्नलाई जुन दारा नङ्ग्रा पालेर यिनीहरू झुन्टिरहेका छन्, यिनीहरूका विरुद्ध नेपाली जनताको मनमा घर घरै क्रान्तिको बीजारोपण भइसकेको।
भइसकेको छैन
र अब हामीले जित्नका लागि के गर्नुपर्छ भन्दाखेरि देशभक्त, जनवादी, वामपन्थी वा अन्य प्रकारका सबै यो माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने, इभन म भन्छु सेनाले पनि साथ दिनुपर्छ, म भन्छु प्रहरीले साथ दिनुपर्छ, म भन्छु सशस्त्र सरकार चाहिँ जवानहरूले साथ दिनुपर्छ, कर्मचारीहरूले साथ दिनुपर्छ।
क्रान्तिकारी शक्तिहरू होइन?
मलाई लाग्छ भित्रभित्रै अहिले हेर्नु समग्र प्रेस आन्दोलित छ, समग्र मानवाधिकारवादीहरू आन्दोलित छन् र देश एउटा आन्दोलनमय भएको छ। र यति बेला नेत्रविक्रम चन्दको एउटा समूहले मात्रै अलगै कुनै प्रकारले कारवाही गर्दाखेरि यो जुन जनताको एउटा सामूहिक प्रतिरोधको एउटा चाहिँ जुन एउटा अवस्था सिर्जना भएको छ, यो कमजोर हुन सक्छ भन्ने मेरो तपाईँको एउटा आकलन छ।
हो हो हो।
त्यसैले म नेत्रविक्रम चन्दहरूलाई पनि एउटा के अनुरोध गर्न चाहन्छु भने कि सबै देशभक्त, जनवादी, प्रजातन्त्रवादी शक्तिहरूलाई एकीकरण गरेर सबैलाई सबैको सहमतिले र यी चाहिँ दलालहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट अपदस्थ गरेर यिनीहरूमाथि कारवाही गर्नका लागि एउटा सामूहिक एउटा त्यस्तो प्रकारको संयुक्त मोर्चा
यसलाई बलियो शक्ति बनाउनु पर्यो होइन? शक्तिलाई नेतृत्व गरी गरी आउनु पर्यो होइन? हो हो। भनेपछि अब एउटा चाहिँ देशभक्त तपाईँको राष्ट्रवादी शक्तिहरू होइन, सबैले समेटेर जाने एउटा चाहिँ तपाईँको के छ भने विप्लवले त्यो प्रकारको एउटा पहल गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
हो समेटेर जाने। विप्लवले मात्रै एक्लै होइन कि विप्लवले त्यसलाई सहमति दिनुपर्छ।
सबैले। हो।
त्यो पहल हामीहरूले गरिरहेका छौँ। हामीहरूले, मैले पनि व्यक्तिले पनि गर्न सकिन्छ, कुनै पार्टीले पनि गर्न सकिन्छ र त्यसमा चाहिँ नि सहमत भइदिनु मात्रै पर्यो। अहिले चाहिँ तपाईँको विप्लव मात्रै कमरेड मात्रै आउनु भएको छैन। अहिले त तपाईँको चाहिँ कम्युनिस्ट पार्टीभित्रका कमरेड चाहिँ तपाईँको चाहिँ सोनम साथी जस्ता पनि त हामीसँग आइसक्यो नि। तपाईँको 101 कम्युनिस्टहरू हिजो लामो समय जनयुद्धमा लडेका, जनसङ्घर्षमा लडेका ती सारा चाहिँ तपाईँ जनयुद्धको चाहिँ उठान कसले गरेका थियो? त्यो उठान गर्ने 21-22 जनामा नारायण प्रसाद शर्मा भन्ने पनि थिएनन्।
हो।
उनी अहिले चाहिँ तपाईँको सडकमा आइसके र कति मान्छेहरू यस्तो प्रकारको एउटा अहिले चाहिँ वातावरण बनिरहेको छ कि तपाईँको हिजोका जो यो एउटा देशमा चाहिँ हामीले दुई तिहाई ल्यायौँ, देशभक्त सरकार ल्यायौँ, अब एउटा जनवादी सरकार ल्यायौँ, अब हाम्रो देशमा समाजवाद निर्माण गर्छौँ भनेर हिजो सपना देख्नेहरूको जब सपना भङ्ग भयो, जब मोह भङ्ग भयो, अहिले पुरा देश चाहिँ तपाईँको आन्दोलित छ, देश क्रान्तिमय भएको छ र सारा अनेक थरी यहाँ दलालहरू छन्। ती सब दलालहरूलाई नङ्ग्याउँदैछु मैले र जो देशभक्त छन् उनीहरूलाई सङ्गठित हुन, एकीकरण गर्न र एक आपसमा एउटा चाहिँ बलियो मोर्चा बनाउनलाई मैले चाहिँ अहिले के भनिरहेको छु भन्दाखेरि तत्काललाई हामीसँग अन्य विकल्प भएन। सरकारले हामीलाई दमन गर्यो, सरकारले हामीलाई षड्यन्त्र गर्यो, तीर्थ राज घिमिरे जस्तै युवाहरूको हत्या गर्दै गयो भने हतियार त सबै नेपालीले उठाउँछन् नि, नेत्र विक्रमले एक्लै किन उठाउने? नेत्र विक्रमले यो राष्ट्रको लागि काम गर्ने नेत्र विक्रम जस्ताहरूले एक्लै एक्लै लड्ने होइन, सारा नेपाली जनतालाई साथ लिएर लड्ने।
सब साथ लिएर जानु पर्यो होइन?
हामी सब युनाइटेड हुन तयार छौँ, हामी सब विद्रोहका लागि तयार छौँ र यो राष्ट्रलाई चाहिँ नै बचाउनुपर्छ, यो राष्ट्रलाई विदेशीहरूको चलखेलबाट मुक्त गर्नुपर्छ।
यस, ओके
यो राष्ट्र चाहिँ हामी सबैको साझा थलो हो र यसमा चाहिँ कसैले पनि तपाईँको चाहिँ बेइमानी गर्छन् भने हाम्रै साथीभाइले मैले नै बेइमान गरे भने म दण्डित हुनुपर्छ र त्यस्तो प्रकारको चाहिँ चेतना, त्यस्तो प्रकारको सोच र त्यस्तो प्रकारको उत्कर्षका लागि सारा नेपालीहरू अब जाग्नुपर्छ।
ओके। अब त तपाईँ छोटोमा चाहिँ दुई शब्दमा चाहिँ के गर्नुहुन्छ, नेपाली जनतालाई के अपिल गर्नुहुन्छ?
मैले नेपाली जनतालाई अपिल गर्छु कि देशमा अचाग्ली भ्रष्टाचार भइरहेको छ, विदेशीहरूको चलखेल भइरहेको छ र त्यति मात्रै भए त केही थिएन, त्यसमाथि काला कानुनहरू ल्याउने र अनि सेना प्रहरी हामी नेपाली जनताले तिरेको ट्याक्सबाट पालिरहेको सेना प्रहरी र चाहिँ सशस्त्रहरूलाई चाहिँ तपाईँको नेपाली जनताका युवा मार्नलाई उक्साउने काम विदेशी दलालले गरिरहेका छन्। यस्तो काम गरिरहेको त्यस्तो शक्तिको विरुद्ध अब हामीले चाहिँ के गर्ने हो भनेर नेपाली जनताले सबैले सोच्नुपर्ने बेला आएको छ र हामीले चाहिँ हत्याको बदला लिनुपर्छ, हामीले चाहिँ यो भ्रष्टाचारीहरूलाई तहस नहस गर्नुपर्छ र हामीले राष्ट्रघातलाई कुनै पनि नदी नाला बेच्ने, चाहे अप्पर कर्णाली होस्, चाहे अरुण होस्, चाहे अन्य प्रकारका नदी नाला हाम्रा ती रगतका शरीरका नाली जस्तै हुन्, त्यो विदेशीहरूलाई बुझाउने जो कमाराहरू छन् तिनीहरूको विरुद्ध अब नेपाली जनताले सबैले आफ्नो आफ्नो तर्फबाट जाग्नुपर्छ। यो नेत्र विक्रमको अथवा प्रेम कैदीको काम हो भनेर कसैले सोध्छ भने त्योभन्दा ठुलो राष्ट्रघात र गद्दारी केही पनि हुन सक्दैन। त्यसैले सबै जाग्नुपर्छ। नेत्र विक्रम जागेको छ, म उहाँलाई धन्यवाद दिन्छु। उहाँले बलिदान राष्ट्रको पक्षमा दिइराख्नु भएको छ। अहिले केपी ओलीको पछाडि हिँडेको भए, प्रचण्डको पछाडि हिँडेको भए ऊ यो देशमा चाहिँ उसलाई चाहिँ उनीहरूले राष्ट्रपति पनि बनाउन सक्थे, उसलाई यो देशमा चाहिँ गृहमन्त्री अथवा अर्थमन्त्री बनाउन सक्थे। तर उसले चाहिँ त्यो यिनीहरू विदेशीका एजेन्ट गद्दारहरूसँग उसले चाहिँ नि गद्दारहरूसँग एकाकार हुनुभन्दा राष्ट्रको लागि खडा हुन उसले चाहिँ तयारी गर्यो। त्यसो हुनाले ऊ धन्यवादको पात्र छ र उसका साथीहरू जो बलिदान दिइरहेका छन् तिनीहरूलाई पनि म चाहिँ नि एकदमै सहस्र चाहिँ नि एउटा चाहिँ सलाम गर्छु र म भन्छु कि उनीहरू एक्लै छैनन्। हामी जस्ता स्वतन्त्र मान्छेहरू पनि, हामी जस्ता शान्तिपूर्वक बसिरहेका मान्छेहरू पनि राष्ट्रमाथि केही आइलाग्यो भने हामी चाहिँ जाइलाग्न तयार छौँ। र त्यसैले गर्दाखेरि उहाँहरूले खालि एउटै कुरो के भने सशस्त्र युद्धको बाटो र वैकल्पिक सेना बनाउने काम चाहिँ उहाँहरूले यो चाहिँ अलिकति सोची सम्झी गर्नु पर्यो। मलाई लाग्छ त्यो राष्ट्रघात अचाक्ली बढ्यो भने नेपालको राष्ट्रिय सेना नै जब हाम्रो पक्षमा आउनेवाला छ भने हामीले त्यसैले गर्दा वैकल्पिक सेना बनाएर विदेशीको हस्तक्षेपलाई चाहिँ नि सजिलो पार्ने कामहरू नगरौँ भन्ने मेरो अनुरोध छ।
अटोमेटिक होइन आउन सक्ने त्यसो नहोस् भन्ने। ल ल हस्, कार्यक्रम यहाँले चाहिँ महत्त्वपूर्ण आफ्नो चाहिँ बनाइराखिदिनु हो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, स्वागत।